अराजकता यी दुईटा पृथक कुरा हुन्। जस्तो सरकारी पक्षले अब हामीले त टेलिभिजनमा देखेका कुराहरू, किनभनेदेखि यसमा त स्वतन्त्र अनुसन्धान एउटा आयोग बनेर त्यहाँ त दुईजना मान्छे मारिएका छन्। गणतन्त्रमा पत्रकारलाई चाहिँ भित्रै लगेर चाहिँ जलाइएको छ। हेर्नु, सञ्चारकर्मीलाई, सञ्चारकर्मी भनेको त देशको चौथो अङ्ग हो नि त, उसलाई त जलाइएको छ। यसको बारेमा स्वतन्त्र एउटा मानवाधिकारवादीहरूले चाहिँ स्वतन्त्र एउटा आयोग भनेर त्यसले अनुसन्धान अध्ययन गरिसके पछाडि त्यसबाट आउने प्रतिवेदनको आधारमा बोल्ने कुरा एउटा, र चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाल, मास मिडिया होइन मा आएका कुरामा आधारित रहेर हेर्दाखेरि त्यहाँ चाहिँ अराजकता दुइटै पक्षले गरौँ भन्ने मलाई लाग्छ। एकातिर के भनिएको छ भन्नुहुन्छ भन्दाखेरि मञ्चमा चाहिँ कार्यक्रम सुरु नभइकन अथवा सुरु हुन लाग्दा राष्ट्रिय गान बजिरहेको बेलामा चाहिँ अश्रु ग्यास प्रयोग गरियो भन्ने छ। त्यो आधिकारिक हो होइन, त्यो त शक्ति सम्पन्न आयोग बने पछाडि त्यसले ल्याउने रिजल्टले दिने कुरा हो। अहिले हेर्दाखेरि यदि त्यसो भएको हो भनेदेखि त्यो गलत भएको छ। दोस्रो कुरो चाहिँ त्यस पछाडिका अराजक गतिविधिहरू जुन भए त्यो अराजक गतिविधिहरू पनि त्यो सही भन्न सक्ने अवस्था छैन।